यसै गरी हामी कुन विषयलाई वास्तविकता के हो, लामा कार्की भनेको हामी कहाँबाट उदय भयौँ, हाम्रो जन्म कसो।
आसित प्रमुख अतिथिज्यू एवं अन्य अतिथिगणहरू र आमा बुवा दिदीभाइ दाजुभाइप्रति सर्वप्रथम त म न्यानो अभिवादन टक्र्याउँदछु। जुन विषय उद्घोषक वर्गले दिनुभयो त्यसमा त म पक्कै परिपक्वता हासिल गरेको छैन, तैपनि मैले र हामीले जुन प्रयासबाट एउटा सानो वंशावली एउटा सेक्टरको एक पार्टको भनौँ एक भागको मात्रै समेट्न सकेका छौँ, त्यसलाई हेर्दा म के भन्न सक्छु भनेदेखि गरेका छौँ त्यो तपाईँ हामी अगाडि आएकै हुनुपर्छ भन्ने महसुस मैले गरेको छु। र जुन कुराहरू यहाँ मलाई इतिहासका कुराहरू र जुन गोत्रको परिभाषा गरिदिनु भन्ने कुरो उद्घोषक महोदयबाट भएको छ, त्यो कुरो साँच्चै भन्दा मैले भन्नुभन्दा पनि तपाईँहरू नै परिपक्वता भएको महसुस गर्दछु। जसलाई पनि थाहा छ हामी पराशर गोत्रका सन्तति हौँ, पराशर ऋषिका सन्तति हौँ भन्ने कुरो स्वाभाविकै भएको हुनुपर्दछ। त कुरो इतिहासको र इतिहासलाई हामीले भाँच्न ढाँच्न र तोडमोड गरेर बताउन नमिल्ने भएको कारणले म यस गौण विषयलाई यहीँ पछि आउने सन्तति, पछि आउने भावी पुस्ताले जुन पुस्ताहरू यो सङ्कलन कार्यलाई अघि बढाउन कोसिस गरिरहेको छ त्यसलाई नै म पूर्ण जिम्मा दिन्छु र त्यसमा मेरो पूर्ण सहभागिता हुन्छ भन्ने कुरो म राख्दछु। किनभनेदेखि इतिहास अहिले हामीले तोडमोड गरेर बताउँदा मैले पनि बताएको खण्डमा त्यो पक्कै पनि परिपक्वता भएको महसुस हुँदैन होला भन्ने कुरो मैले सोचेको छु। र कुरो के आयो भनेदेखि यस वंशावली लामा कार्कीहरूको वंश सङ्कलन विवरण कार्यक्रममा हामी जसरी खट्यौँ, जुन हाम्रा खटाइहरूबाट यो कुरो सम्पन्न भएको छ, त्यति सजिलो तालले यो वंश सङ्कलन नहुने भएकोले धेरै प्रयत्न, धेरै साहस, धेरै प्रयत्न गरेपछि बावजुद मात्रै सफल हुने कुराहरूलाई यहाँसँग राख्न चाहन्छु। कुरो किन भन्ने भने हामी जुन 46 सालको अनवरत प्रश्नपछि एक पाठको जुन वंशावली लेख्न प्रयत्न रह्यौँ र लागि पर्यौँ, त्यो हामीले 53 सालमा सक्सेस हुन पर्यो भन्दा हामी नेसनल वाइज यदि यानि कि राष्ट्रिय स्तरलाई समेट्न र सन् अन्य त्यस पछाडि पनि विदेशलाई पनि समेट्ने कुरो छ। यो बडा बडा कठिन कार्यको भएको मैले महसुस गरेको छु। त्यो कुराले म के भन्दछु भनेदेखि एउटा हामी जुन कुराले माथि गयौँ, यो इतिहास के छ भने लामा कार्कीको इतिहास मैले माथिबाट बताउनु नपर्ला। जब सिन्धु घाँटीको सभ्यता पछाडि।
यसै गरी चन्द्रगढी झापाबाट आइदिनु हुने र यसै गरी श्री हरिकुमार कार्कीज्यू विराट हाम्रो दोसल्ला वडालाई अभिनन्दन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साधारणतः हामीहरू बसेर एउटा हाम्रो वंशहरू पनि हामी जम्मायौँ, हामी वंशावलीमा पनि हाम्रो एउटा एकरूपता आओस्। हामीलाई सबैभन्दा ठुलो कुरो गुनासो के भएको हुनाले हामी यो जमर्को गऱ्यौँ भनेदेखि हामी त्यो उपचार आज हामीले बाध्य भएर यो कार्यक्रम गरेर हामी लागि पर्नु पर्यो हो। साह्रै नमिठो अवस्था पुग्यो त्यति बेला हामीलाई। साथै कता कता हाम्रो बाजेहरू पनि त्यहाँ दुईटा त थिएनन्, तर दुईटा भए पनि तिनलाई बनाउने त एउटै हुन् नि आखिरी भन्ने भावना पनि जाग्छ होइन। हामीलाई यसरी यस्तो किसिमको भावनाहरू उब्जाएर हामीलाई नै आपसमा मनमुटाव गराएर हाम्रै दाजुभाइहरू कतै भेट्दाखेरि पनि कोही दाहिने फर्किने त कोही देब्रे फर्किने भए यो क्रम नहोस्।
हामीलाई एकरूपता होस्, हामी लामा कार्की हुँ भन्ने भावना भइसकेपछि चाहे त्यो अनुरोध गर्दछु। श्री दुर्गाबहादुर कार्कीज्यू उर्लाबारी। यसै गरी जितबहादुर कार्कीज्यू उर्लाबारी। यसै गरी परशुराम कार्कीज्यू उर्लाबारी 6, सायद उहाँ आउनु भएको छैन होला। यसै गरी श्री सूर्यबहादुर कार्कीज्यू उर्लाबारी 9। यसै गरी विजय कुमार कार्कीज्यू हाम्रो पशुपति बोर्डिङ स्कुल उर्लाबारी। यसै गरी हाम्रा बलराम कार्कीज्यू दमक 13। अनुरोध गर्छु। म स्वयं नै परेको छु, म यो नाम भनिसकेपछि त्यहाँ उपस्थित हुनेछु। सहसचिव हेमन्त कार्कीज्यू, सदस्य श्री खड्गबहादुर कार्कीज्यू, सदस्य श्री इन्द्रबहादुर कार्कीज्यू, सदस्य श्री राजकुमार कार्कीज्यू, सदस्य श्री हरि कार्कीज्यू, श्रीमती सीता कार्कीज्यू, श्रीमती उर्मिला कार्कीज्यू, श्री बलराम कार्कीज्यू र श्री दीप कार्कीज्यू। यसै गरी हाम्रो यहाँ एकजना छुट्नु भएको छ विजय कार्की उर्लाबारी। र हामीले फेरि यसपछि फेरि राखेका छौँ, वरिष्ठ सल्लाहकारमा हुनुहुन्छ, हामीलाई सल्लाह दिने, हामीलाई सुझाव दिने र सही मार्गदर्शन गराउने हाम्रा यस उर्लाबारीका अग्रज हाम्रा बुवाहरू हुनुहुन्छ, जस्तो श्री धनबहादुर कार्कीज्यू, श्री योगेन्द्र कार्कीज्यू, उहाँहरू पनि आइदिनु हुन अनुरोध गर्दछु। कि वंशावली सङ्कलन तथा सम्पर्क समितिको उद्देश्यले भेला भयौँ र यो भेला हामीले हाम्रो जुन एउटा जमर्को छ, यो जमर्कोलाई हाम्रा अग्रजहरूले गरेको जुन एउटा वंशावली सङ्कलन हो, त्यो सङ्कलन सबै सङ्कलन एकै ठाउँमा रहोस् र उहाँहरूले गरेको सङ्कलनलाई नै हामी पनि उहाँहरूकै पछि पछि उहाँहरूले हामीहरूलाई पनि त्यसरी नै हाम्रा भगवान सिंह कार्कीज्यूबाट पनि वंशावली सङ्कलन कार्य भएको छ। त्यहाँ पनि कतै कतै छुटेको महसुस गरिरहेको छ। हुन त उहाँले सबै ठाउँमा आफै पुग्ने कुरा आएन र जहाँसम्म भ्याएसम्म उहाँले पनि गर्नुभएको हो, जहाँसम्म भ्याएसम्म प्रयासका कार्कीहरूले पनि गरेका हुन्, तर यो बिचमा उहाँहरूको के कस्तो छ त्यो त हामी जान्दैनौँ। तर पनि हामी के चाहन्छौँ र यसै क्रममा हामीले यहाँ एउटा विधान मसौदा तयार पारेका छौँ। यहाँहरू शान्तपूर्ण रूपले विधान मसौदा सुनिदिनु हुन म पुनः फेरि हार्दिक अनुरोध गर्दछु। यसका प्रस्तावना: मानव एक सामाजिक प्राणी भएकोले मानव सभ्यतालाई अध्ययन गर्दा हाल विश्व मानव जातिको विकास अग्रगतिमा बढिरहेको परिप्रेक्ष्यमा हाम्रो देश नेपालमा पनि विभिन्न जातिहरूको आफ्नै किसिमको परम्परालाई कायम राख्न सङ्घ संस्थाहरू स्थापना भएकोले हाम्रो लामा कार्कीको परम्परा र संस्कृति तथा राष्ट्रिय र राष्ट्रियतालाई सदैव कायम राख्न आजको परिस्थितिमा नितान्त आवश्यक भएको महसुस गरी सम्पूर्ण लामा कार्कीका भावी सन्ततिलाई सही मार्गदर्शन गराई हाल विश्वमा फैलिएका विभिन्न विकृतिहरूबाट जोगाउन आफ्नो परम्परा, संस्कृति तथा राष्ट्र राष्ट्रियताको जगेर्ना गर्ने अभिप्रायले देश विदेशमा छरिएर रहेका सम्पूर्ण लामा कार्की बन्धुहरूलाई एकै छत्र छायामा गोलबद्ध गरी आफ्नो वंश र राष्ट्रको सदैव सेवा गर्ने मनसायले ओतप्रोत भई यो लामा कार्की सम्पर्क समितिको स्थापना गर्न वाञ्छनीय भएकोले प्यारो समितिको विधान बनाई लागू गरिएको छ। परिच्छेद 1, संक्षिप्त विधानको नाम। लामा कार्की भन्नाले सम्पूर्ण लामा कार्की बन्धुहरूको सेवाका लागि दर्ता भएको समितिलाई जनाउनेछ। सदस्य भन्नाले सम्पूर्ण समितिका वैधानिक सदस्यहरूलाई जनाउनेछ। अध्यक्ष भन्नाले समितिको अध्यक्षलाई जनाउनेछ। सचिव भन्नाले समितिको सचिवलाई जनाउनेछ। कोषाध्यक्ष भन्नाले समितिको कोषाध्यक्षलाई जनाउनेछ। यसै गरी कार्य समिति भन्नाले विधान अनुसार गठित समितिको बहाल रहेको कार्य समितिलाई जनाउनेछ। साधारण सभा भन्नाले समितिको वार्षिक सभा र विशेष सभालाई जनाउनेछ। व्यक्ति भन्नाले समितिलाई जनाउनेछ। यस विधानमा भएका शब्द वा वाक्यहरूको परिभाषा र व्याख्यामा प्रचलित ऐन नियमको व्याख्या र परिभाषामा भए अनुरूप यस विधानमा पनि उक्त व्याख्या र परिभाषा लागू हुनेछन्। 3. समितिको गठन र हैसियत। यस विधान अनुसार धारा अनुरूप गठन गरिएको समितिलाई नै यस समितिलाई यसै दफा अनुरूप गठन भएको मानिनेछ। क. नाम। धारा 3 अनुसार गठित समितिको नाम लामा कार्की सम्पर्क समिति रहनेछ। ख. कार्यालय। यस समितिको कार्यालय गठन गर्नु। ख. राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वी नारायण शाहलाई राष्ट्र एकीकरण गर्न हाम्रा पुर्खाहरूले गरेको बलिदानलाई शिरोपर गरी हाम्रो प्यारो राष्ट्र नेपालको सार्वभौम रक्षा, राष्ट्रको संरक्षण तथा हाम्रो परम्परा, संस्कृति, राष्ट्र र राष्ट्रियताको जगेर्ना गर्न। कुनै किसिमको दैवी प्रकोप घटना वा मरिमराउको कुनै पनि बेला समितिमा जानकारी भएमा तुरुन्त सो कार्यको लागि आवश्यक सरसहयोग र सम्बन्धित निकायसँग पहल गर्ने गराउने। ग. गरिबीको रेखामुनि रहेका बन्धु तथा अपाङ्ग बन्धुहरूलाई कोषको रकमबाट ऋण उपलब्ध गराई साना ठुला मझौला उद्योग व्यापार गर्नको आवश्यकता परेमा समितिले निर्णय गरी तुरुन्त सो कार्य सफल गर्न। संस्थानको विकास तथा विस्तार गर्ने। रोजगार सम्बन्ध। लामा कार्कीकै सन्ततिबाट सकेसम्म योग्यता अनुसारको रोजगार प्रदान गर्ने। 7. गोष्ठी सेमिनार। वित्तीय संस्थामा लगानी बनाउँछौँ। अहिलेको परिप्रेक्ष्यमा अहिले देशले अर्कै किसिमको कोल्टे फेर्न लागिसकेको छ। हिजो हामी दुईजना थियौँ, केही थिएन, अरूहरू पनि दुईजना थिए, त्यस्तै नै थियो। तर अहिलेको समयमा हामीहरू सङ्गठित हुनुपर्ने आवश्यकता। यसको अर्थ त यो होइन हामीले कुनै राजनीति गरेर कुनै साम्प्रदायिकता फैलाउनु भन्ने उद्देश्य होइन, यसलाई अर्को अर्थमा नलिनु होला। तर धेरै अन्यहरूले पनि यही किसिमको एउटा अर्गनाइजेसन गरेको हुनाले हामी हेर्दैछौँ कसै कसैको विभिन्न किसिमका सङ्गठनहरू दर्ता भइरहेका छन्। त्यसमा हामी जस्तो छुट्टै आफ्नै किसिमको गोत्र भएका मात्र छैनन्, त्यहाँ धेरै गोत्र भएका एकै ठाउँमा भएका छन्। त्यो हिसाब किताबले हामीले पनि पछि गएर अन्य जस्तो थापा, बस्नेत, खड्का उहाँहरूले पनि आफ्नो एउटा के अरे उहाँको जाने, उहाँको पनि हामीले लिने राम्रा कुराहरू हामीले अँगालेर हामी सङ्गठित भयौँ भने उहाँहरूसँग पछि गएर हामी संयुक्त सङ्गठन बन्न पनि सक्छौँ भन्ने एउटा यसले देखाउँछ। यसको मुख्य उद्देश्य यहाँ यो पनि हो। भोलि गएर हामी एउटा जुन एउटा सम्पूर्ण एउटा भनौँ के भनौँ त्यसलाई भन्दाखेरि अर्को अर्थ नलिनु होला, क्षत्रिय भावनाले पनि हामी एक हुन सक्छौँ भन्ने यसले एउटा भावना व्यक्त गर्दछ। यसरी नै म अब 11 नम्बर भन्दैछु, संस्थागत समितिहरू बीच वा लामा कार्की सङ्घ संस्था तथा आफ्ना बन्धुहरू बीच, यो किनभने भइरहेको छ, यस्ता घटनाहरू घटे, यो वैमनस्यता नरहोस्, भावना नराखौँ, कसैमा अहमताको भावना छ त्यसलाई छोडौँ, सानो मान्छेले पनि कहिलेकाहीँ राम्रो काम ल्याएको हुन्छ त्यसलाई पनि अगालौँ भन्ने भावनाले चाहिँ म कुनै राजनीतिक झुका भएको मान्छे छु भने म भोलि होइन मैले चाहिँ यो फाइदा लिनुपर्छ, मैले चाहिँ यसो गर्नुपर्छ भन्ने भावनाहरू कतिपयमा होला। म के भन्न चाहन्छु भने कोहीसँग त्यस्तो किसिमको भावना छ भने उहाँहरूले त्यो भावनालाई यसै बेलाबाट चाहिँ स्वतः निकालेर फ्याँके हुन्छ। त्यो भावना कदाचित हामी पुरा हुन दिँदैनौँ, यसलाई राजनीतिकरण हुन दिँदैनौँ। हामी यो मञ्चलाई, हाम्रो यो समितिलाई कुनै पनि हालतमा राजनीतिकरण गर्न हामी छुट दिने छैनौँ। उहाँहरूले कहिले पनि नसोचे हुन्छ। हामी बन्धुको एक समिति बनाउन चाहेका हौँ, हामी बन्धु एक हुन चाहेका हौँ। कोही आफ्नो स्वार्थमा हुनुहुन्छ, कोही सिद्धान्तमा हुनुहुन्छ, कोही राजनीतिक हुनुहुन्छ भने उहाँहरूको ठाउँ अलग छ। तर जब उहाँ समितिभित्र प्रवेश गर्नुहुन्छ त्यो अवस्थामा उहाँहरूले म राजनीतिज्ञ हुँ भन्ने भावना राख्न पाउनुहुने छैन। यस समितिमा सदस्य दर्ता गराइसकेपछि स्वतः आजीवन सदस्य प्राप्त गर्न सक्नेछ। ख. विशेष सदस्य। यस समितिको विकास तथा विस्तारको निम्ति जागरुकता आओस् भन्ने मनसायले सामाजिक, भौतिक, मानसिक र आर्थिक रूपमा सक्रिय सहयोग पुर्याइरहने लामा कार्की बन्धुहरूलाई विशेष सदस्यता प्राप्त गर्ने मनसाय राखेका छौँ। ग यो सदस्यता वितरण गर्ने अधिकार समितिमा स्पष्टीकरण पेश गर्ने मौका दिनुपर्नेछ। स्पष्टीकरण चित्त बुझ्दो नभएमा कार्य समितिले सदस्यता समाप्ति गर्न सक्नेछ। पदावली के अरे सम्पर्क समितिलाई अग्रसरता दिनको लागि अथवा निरन्तरतामा कमी नआओस् र यो बढेर जाओस्, यसको मन कहिले पनि हतोत्साही नहोस् भन्ने भावना राखेर यहाँ समक्ष जग्गादाताहरूलाई परिचय गराउँदैछु। श्रद्धेय श्री दुर्गाबहादुर कार्कीज्यू, उहाँ आइदिनु होला। उहाँबाट उर्लाबारी हाइवेकै छेउमा भएको जुन जग्गा हो, जग्गा बिघा 2 कट्ठा, 2 कट्ठा। त्यसरी नै स्वर्गीय श्री पहलमान कार्कीज्यूको त्यसरी नै स्वर्गीय श्री पहलमान सिंह कार्कीज्यूको धर्मपत्नी श्रीमती हिमा कार्कीज्यूबाट सोही स्थानमा एकै ठाउँ पर्ने गरी जग्गा। यसरी नै श्री उहाँ पनि आइदिनु होला। यसरी नै कार्कीज्यू ताराबारी झापाबाट लेखेको छैन। यसरी नै श्री कमल कुमार कार्कीज्यू चाराली 12,000 उर्लाबारी। हाम्रो भवन बन्दैछ, त्यही भवन बनाउने क्रममा डाक्टर दानबहादुर कार्की उर्लाबारी रु 6000।
भाउजू नै आउनु पर्यो,
कृपया मञ्चमा आइदिनु होला,
नभए आमा भनौँ।
अथवा आमा आउँदा पनि हुन्छ यसमा। यसरी नै नगददाता कमलबहादुर हामीलाई रकम सहयोग गर्नुहुने श्री डम्बरबहादुर कार्कीज्यू 2500 उर्लाबारी, उहाँ पनि यहाँ जीवनजलको काम गरेको छ। यो उहाँहरूले हामीलाई सहयोग गरेर हामीलाई तत्काल हामी यस्तो अवस्थामा पुगेका थियौँ, तर उहाँहरूले हामीलाई तिमीहरू नआत्याऊ, तिमीहरूलाई हामी यो किसिमको सहयोग गर्छौँ, तिमीहरू किन आत्तिन्छौ भनेर हामीलाई तत्काल सहयोग गर्नुहुने उहाँहरूले चाहिँ हामीमाथि जुन एउटा योसम्म पुर्याउने एउटा जमर्को गरिदिनु भयो। यस कारणले हामी यही आयोजक मञ्चबाटै हामीलाई अघि मैले भनेको थिएँ, हाम्रा विधान मसौदामा कहीँ कमजोरी आयो भने तपाईँहरूले यसलाई समयमै खण्डन गरिदिनु होला अथवा सुझाव दिनुहोला भन्ने जुन मैले अनुरोध गरेको थिएँ, त्यसै अनुरूप अहिले एउटा सुझाव आएको छ। सुझाव दिनुहुनेलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको सुझावलाई म सार्वजनिक गराउन चाहन्छु। लामा कार्की बन्धुहरूको परिभाषामा पराशर गोत्रका लामा कार्की भन्ने सम्झनु पर्ने। नम्बर 2, कार्य समितिको गठन, पदावधि, पद खाली, कार्यपूर्ति गरिने प्रक्रिया एक पटक गठन भएको कार्यकर्ता समितिले काम गर्ने अवधिको व्यवस्था हुनुपर्नेछ भन्नुभएको छ। ल, उहाँलाई धेरै धेरै धन्यवाद छ सुझाव दिनुभएकोमा।
अब के त्यो के?
बन्धु भेला सभाका सभा अध्यक्ष सम्माननीय भूपुध्यायजी दाजु मोहनबहादुर कार्कीज्यू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वयोवृद्ध हामीले अभिनन्दन गरेका आमा दाजुहरू अनि यो आसन र मैले भन्नुपर्ने कुरा धेरै पनि छैन, तैपनि यहाँ उठे उभिएपछि केही भन्न बाध्यता हुन्छ। र म सर्वप्रथम के भन्छु भने हाम्रो यो कार्की लामा कार्की भेला, लामा कार्की वंशावली आदि आदि कुरामा म सर्वप्रथम चाहिँ म के भन्छु भने हाम्रा अग्रज सम्माननीय हाम्रा दाजु सम्माननीय दाजु हाम्रा भूपालमान सिंह कार्कीज्यूले जुन ठुलो प्रयास गर्नुभएको मैले पोहोर हेरेको थिएँ। म पोहोर दियावलीमा पनि पुगेँ र उहाँसँग दुई चार घन्टा कुरा पनि गर्ने मौका पाएँ, तर उहाँको काम धेरै बिजी थियो र उहाँले के गर्नुभएको मैले पाएँ भने हाम्रो लामा कार्की पारसरी गोत्र चाहिँ उहाँले के भन्नुभयो भने मैले भारततिर पसेर खोजेँ, करिब दक्षिण भारत जाँदाखेरि उत्तर गढवालतिर मात्रै छ तपाईँहरूको वंशावली भनिदियो र म त्यहाँ पुगेर खोजी गरेर भेट्दाखेरि त्यहाँको गढवालमा हाम्रो पारसरी गोत्रको बन्धुले चाहिँ हाम्रो लामा कार्कीको कुल भनेको चाहिँ शिवजी मान्नुपर्छ भनेर उहाँलाई त्यो भनिदिएछ। यहाँ आउँदिकोले मात्रै नपुगेर उहाँ त्यतातिर पुगेर पनि समेटेर ल्याउनु भयो। र अनि यहाँ पनि टोल टोलमा सक्दो भर्सक उहाँले आफ्नै एकतर्फी प्रयासले गाउँतिर पनि निकै ठाउँमा केटाहरूलाई खटाएर निकै नै प्रयास गरेर हाम्रो वंशावलीको बारेमा उहाँले धेरै नै भेला पार्नु भएको छ। तर त्यो के हुँदो रहेछ भने त्यसले मात्रै पुग्ने रहेनछ। अब हामी सम्पूर्ण लामा कार्की बन्धुहरू आज यहाँ जति भेला भएका छौँ, अब जस्तै हामी फलाटे खोला खर्केका छौँ भने हाम्रो यहाँ कति छौँ, हाम्रो यो मोरङ साइड 2-4 जिल्लामा त्यो पनि हामीले नै भेला गर्नुपर्ने। अनि हामीले नै पहाडतिर धनकुटापट्टिको पनि हाम्रो को को छ, कति छ, छुट छ भने त्यो हामीले ल्याउनु पर्ने। त्यस्तै सभा सङ्घुवाको दाजुभाइहरूले पनि त्यसै गरेर आफ्नो त्यो सबै ल्याउनु पर्ने। अनि गएर जुनसुकै ठाउँ भोजपुरको दाजुभाइले त भोजपुरको निकै समेटेको छ र त्यो छुट पनि ल्याउनु पर्ने। त्यो ल्याएपछि हामी के गर्ने भन्दाखेरि अब हाम्रो विधानमा त भनिसकेको छ, म त सर्टकटमा भन्छु, हामी प्रचार समिति मात्र हौँ। हाम्रो अग्रज सम्माननीय ब्रिगेडियर जनरल हाम्रो दाजु भूपाल मानसिंह कार्कीज्यूकैमा हाम्रो मूल समितिलाई आधार मानेर जुन काम थालेका छौँ त्यसमा हामी पुर्याउनेछौँ र सहयोग समर्थन तनले मनले वचनले के कसरी सकिन्छ त्यसलाई दिनुपर्छ भन्ने मैले आजैका मितिबाट अठोट राखेको छु। त्यति मात्र होइन, हामी लामा कार्की भन्ने मान्छे कस्ता छौँ भने हामी घरमा खान नभए पनि हामी चाहिँ घिउ र दुध मसिना चामल खान्छौँ भन्ने कार्की हौँ। त्यसको अर्थ के हो भने हामीसँग अलिक घमण्ड छ, तर आजदेखि हामी घमण्ड पनि मासौँ। हामी कार्की भएर घमण्ड मासेर आज एकदम अठोट शुद्ध पवित्र विचारले लिउँ, कार्की लामा कार्की नै भएर हामी बसौँ बाँचौँ। कुनै यसमा कसैले कुनै किसिमको भेदभाव रिसिपी छ भने आजैका मितिबाट फ्याँकौँ र त्यो सम्पूर्ण कुराले के हुन्छ भने हामी सबैलाई फाइदा हुने मैले चाहिँ विचार गरेँ। हाम्रा लामा कार्की भन्ने जति छौँ भने हामी।
उर्लाबारी पशुपति आवासीय अङ्ग्रेजी माध्यमिक विद्यालयमा लामा कार्कीको सन्दर्भमा ऊ कहाँबाट आए, के गरे भन्ने सन्दर्भमा यहाँ मिटिङ भएकोमा मलाई केही शब्द बोल्न दिने मौका दिनुभएकोमा म आयोजक समितिलाई धन्यवाद दिन्छु। मलाई अस्तिको दिन यहाँबाट यो आयोजक समितिका सदस्यहरू विराटनगर पाल्नुभएको थियो मेरो घरमा। यो लामा कार्कीहरूको वंशावली सन्दर्भमा हामीले उर्लाबारीमा एउटा जमघट, एउटा भेला गरेका छौँ, त्यसमा त पनि आइदे भनेर मलाई भन्नुभएकोमा बडा मलाई हर्ष लाग्यो। कमसेकम हामी लामा कार्कीहरू यसरी जम्मा हुने जमर्को लिएका रहेछौँ। र एउटा कुरो यहाँ सबै मेरा उपस्थित हुनुभएका दाजुभाइ, आमा, दिदीबहिनीहरूलाई म बताउन चाहन्छु, यो लामा कार्की वंशावली सन्दर्भमा मेरा बुवाज्यू सम्माननीय भूपाल मानसिंह कार्कीले विगत 1-2 वर्षदेखि एउटा जमर्को गरिबक्सेको थियो। यो जमर्को गर्ने सिलसिलामा मेरा बुवाज्यू भारतको कुमाऊगढ र मध्य प्रदेशको धारा नगरी भन्ने ठाउँमा गइबक्स्यो। त्यो किन गइबक्स्यो, किन उहाँलाई यति जाँगर चल्यो भन्ने सन्दर्भमा यहाँलाई म छोटो परिचय दिन चाहन्छु।
मेरो बुवालाई पनि विगत केही वर्षदेखि हामी लामा कार्कीहरू यहाँ छरिएर बसेका छौँ। पहाडमा या अधिराज्यभरि जुन जस्तो स्थितिमा हामी लामा कार्कीहरू छौँ, ती को हौँ? किन हामीहरूसँग कार्की दाजुभाइहरूसँग सम्पर्क हुन सकेन? उहाँहरू कहाँबाट आएको? मूल हामी लामा कार्कीहरूको जड कहाँ, हाम्रो पुर्खा कहाँ? यस भावनाले उहाँलाई बढी कुटकुट्याएको थियो। उहाँकै सन्तति, उहाँकै छोरा भएको नाताले हाम्रा परिवारमा पनि यो को हौँ त हामी आपसमा लामा कार्की धेरै ठुलो हाँगाबिँगा छौँ भनेर भन्दछौँ, तर हामी आपसमा चिन्दैनौँ कसैलाई पनि। खास गरेर मलाई भन्नुहुन्छ भने म बाहिर हिन्दुस्तानमा शिक्षा हासिल गरेको व्यक्ति, यहाँ जब मैले आफ्नो अध्ययन सकेर आएँ, अध्ययन सकेर आइसकेपछि मेची अञ्चलको भद्रपुरमा मैले आफ्नो कामको सुरुवात गरेँ। त्यो काम के थियो भन्नुहुन्छ भने म शिक्षणतिर लागेँ। त्यहाँ सर्वप्रथम 2021 सालमा मेची क्याम्पस भनेर एउटा स्कुल, एउटा कलेज खडा गरियो। त्यसको संस्थापक अध्यक्ष मेरो बुवाज्यू, म त्यसको संस्थापक प्रिन्सिपल भएर त्यसलाई चलाउने प्रयास गरेँ। झापा जिल्ला भनौँ, मेची अञ्चलको झापा जिल्ला कस्तो किसिमको थियो तपाईँहरू सबैलाई विदितै होला। यो राजमार्ग भर्खर यसको रेखाङ्कन भएको थियो। त्यो झापामा पुग्नलाई महाविकट सहेर जानुपर्ने पर्दथ्यो। हामीहरू जब विराटनगरमा बसेर जान्थ्यौँ त्यो बेलामा गलगलिया भने पारिपट्टि, यो जोगबनी पारिपट्टि गएर त्यहाँ रेल चढेर कटिहारमा रेल बदलिएर अनि रातभरि पुगिसकेपछि भद्रपुरको हामीहरूको पूर्व सिमाना मेची त्यो पार गरेर अनि भद्रपुर जानु पर्थ्यो। त्यस किसिमको विकट अवस्था थियो। त्यो बेलामा यो राजमार्ग मूल्याङ्कन भएको थिएन। त्यहाँ बिजुली बत्तीको पनि अभाव थियो, बाटो थिएन, पानीको प्रबन्ध थिएन। त्यस अवस्थामा यो कलेज खोल्नु भनेको त्यहाँ बडो असम्भवको कुरो थियो। तैपनि त्यहाँका व्यक्तिहरूलाई, भद्रपुरका गण्यमान्य व्यक्तिहरूलाई भेला पारेर त्यहाँ कलेज खोलिदिने, कलेजको सुरुवात गर्ने सबैको मनस्थिति भएको हुनाले त्यहाँ मेची कलेज भनेर सर्वप्रथम स्थापना भएको। अब म अलिकति मेरो आफ्नो प्रसङ्ग सिलसिलामा यहाँहरूलाई मैले त्यो बताएँ। जब म फर्केर, म भन्न के खोजेको भने म फर्केर आउँदा म आफ्नो नाता गोता दाजुभाइ कसैलाई पनि चिन्दिनँ थियो। यहाँ विराटनगर आएँ, म बिरलै आफ्नो नाता गोतालाई चिन्दथेँ। मलाई पनि लाग्दथ्यो हामी लामा कार्की भन्छौँ, हाम्रा शाखा सन्तानहरू बढी छन्, तर को के साइनो पर्ने, कसलाई काका भन्नुपर्ने, कसलाई बाबु भन्नुपर्ने, को बाजे हुन्।
यो यत्रो बृहत भेला गराइयो, त्यसको म मेरै आफ्नै उसबाट उपयुक्त हुँदैन कि अलिकति यस समितिलाई कष्ट पर्ला कि जस्तो मैले देखेँ। किनभने म को हुँ तीर्थबहादुर भनेर आज यहाँ उभिएका भरले म चिनिनँ। म हुँ हेमकर्णका छोरा दुईटा थिए, उनका छोरा सिंहवीर, जेठीपट्टिका जेठा छोरा सिंहवीर, कान्छीपट्टिका छोरा सूर्यमानको पनाती, माथवर सिंहको नाति, इन्द्रध्वजको छोरो तीर्थबहादुर कार्की हो मेरो नाउँ। म अहिले 68 वर्षको लगभगमा जाँदैछु र यो वंशावलीको काममा मैले पनि जस्तो अहिले सारा सबै चिजबाट एउटा के आउँछ भनेदेखि भन्न त हामी मिठा मिठा कुरा गर्छौँ, सबैलाई राम्रो सम्मान दिन्छौँ भन्छौँ, तर हामीसँग मुखबाट एउटा पेटमा एउटा छ। जस्तो अहिले यहाँ कुरा आयो, पाइलट चलाउने कार्की दाजुभाइ, रिक्सा चलाउने कार्की दाजुभाइ, त्यसलाई एउटै सम्मान दिन्छौँ भन्छौँ, तर यहाँ मञ्चबाट मात्रै हुन्छ। त्यो मैले भोगेको छु, म नै गर्दैछु। जस्तो अहिले यहाँ आएर यसरी भयो, बोल्ने क्रम पर्ने पायो। म त ठुलो भएँ, मलाई मञ्चमा आसीन गराइयो, त्यस कारणले म तीर्थबहादुर कार्की यहाँ हुने दाजुभाइमा म पनि एउटा ठुलै रहेछु भन्ने। तर एउटा के भनेदेखि म आजै यहाँ आएर मात्रै एउटा दुईवटा शब्द मैले पनि यहाँ एउटा उसमा टिपेको छु। यो शब्द त्यहाँ गेटमा एक दुईजना दाजुभाइहरूलाई या त भाइ हुनुहुन्छ या भतिजा हुनुहुन्छ या नाति हुनुहुन्छ या बडा हुनुहुन्छ, उहाँहरूले भेट हुने बित्तिकै मैले यस मेरो डायरीमा टिपेका दुईटा शब्द टिपिदिएका थिएँ। त्यस कारणले मेरो नाम यहाँ आयो र मलाई यसरी भयो। र अहिले हामी लामा कार्की बन्धुको उसमा जस्तो अहिले ब्रिगेडियर जनरल साहब हुनुभयो, भूपाल थियो, तर 8 साल हो या 9 साल हो म उहाँहरू विराटनगरमा हुँदाखेरि उहाँको शरण लिन 1-2 महिना मैले पनि धाएको थिएँ, साल बिर्सेँ, त्यति बेला मैले काका भन्ने गरेका थियो। त्यसपछि म मेरो आफ्नो जीवनीको दौरानमा यसो बाहिर फेरेँ, त्यति बेरै मलाई के लाग्यो भनेदेखि त्यसै दिन त्यही 8-9 सालको कुरा हो, बिर्सेँ मैले। त्यति बेरै यो बन्धु भन्ने जुन अहिले तलको माथि एउटा गर्छु भन्ने आज चाहिँ सबैमा सम्मान आयो, तर त्यसै दिन मलाई चाहिँ यो शक्तिको पुजारी मात्रै हुँदो रहेछ भन्ने लाग्यो। त्यस शक्तिले मात्रै, शक्तिवालाले मात्रै दाजुभाइ बन्धु भन्ने हुँदो रहेछ। यसैमा हुन त यत्रो भयो, यहाँका दाजुभाइहरूलाई दुःख भयो, पन्चिनान भयो। मैले यो भनेको यति होइन, म शिक्षित होइन, यति होइन, मैले केही अनुभव बटुलेर केही गरेर मात्रै ल्याएको हो। सायद अशिक्षित मान्छेले बोल्दाखेरि केही अशब्द पनि हुन्छ होला, त्यसलाई चाहिँ यहाँहरूले सुधारेर शब्दतिर लगिदिनु होला। त हामी त्यसपछि त्यसलाई क्यान्सल गरेर 46 सालदेखि चाहिँ सुरुवात गर्दै लाँदा एउटा बाजेका छोरा 10 भाइ, 10 भाइका छोरा 4 भाइका 9 9 भाइ, 4 भाइका 9 9 भाइ मध्येका कुनैका चाहिँ 9 भाइ 10 भाइ 11 भाइ छन्। त्यसै मध्येमा अहिले जो यहाँ हाम्रो भाइ, म एक भाइको छोरो, अहिले यहाँ जो चारली बस्ने कर्ण भनेर नामाकरण गरियो, ऊ चाहिँ 8 भाइ हुन्छन्, हाम्रो भाइ मध्ये 8 भाइ। र अर्को एकजना यहाँ अघि छँदै के भन्ने उनले बोलाइयो, उनीहरू चाहिँ 10 भाइ छन्। हामी एउटै बाजेका सन्तान हौँ। र यो हामीले गर्दाखेरि कति छुट भयो हो, हामीले गऱ्यौँ गऱ्यौँ 2 वर्ष भन्ने भयो, भएपछि यताउता चर्चित भयो, गोर्खापत्रमा आएपछि सबैतिर भयो। त्यसले त्यसै मध्येको त्यही लामा कार्की बन्धु, पैयापानी लामा कार्की बन्धु मध्येको वंशावली सङ्कलन गर्नेमा यो कुना काप्चा भेटेसम्म थाहा भएसम्म यो दाजुभाइ हाम्रो यहाँ भएसम्म भनेर हिँड्दाखेरि धुल्दाखेरि कहीँ कसैको छुट्यो नछुटे पनि छुटेको छ। हामी नै जाँदा छुटेको फेला पार्यौँ, अहिले छुटेको हामीले यहाँ टिपिराखेका छौँ, अर्को उसमा समावेश गर्नेवाला छौँ। त त्यति बेला गरेपछि हामीलाई अब त्यस्तै जस्तो मलाई अघि यहाँ भन्यो, हामी त सबै भन्छौँ, सबैले समात्छौँ, तर त्यति बेला हामीलाई यो दिनुपर्छ, अब हामी यसमा भन्ने भएपछि सोधे साथीहरूले मलाई पनि एउटा वंशावलीमा अलिकति दाजुभाइले अब शिक्षित नभए पनि यो अनुभवी हो भन्ने दाजुभाइहरूले अब अग्रसरमै राखेका छन्। त्यस कारणले मलाई सोद्धाखेरि हेर भाइ हो, वंशावली छाप्ने हो नछाप्ने होइन, यदि पुस्ता जोडिन्छ भने एकै पुस्तामा एकै लहरमा ल्याउने, पुस्ता जोडिँदैन भने उहाँहरूको छुट्टा गरेर जे जस्तो आउँछ त्यो छापिदिउँ भन्ने हामीसँग फोनबाट कुरा हुँदाखेरि त्यसो भयो। त्यस्तै अघि यहाँ आउने अब पार्षदको पनि हेमन्त भन्ने ऊ पनि यसैको सिलसिलामा यो मोरङ करिब 2 महिना घुम्यो, धेरै भने पहाड गए, म त पहाड जान सकिनँ र गढवाल भन्ने ठाउँसम्म पुगे यिनीहरू, त्यो पनि पुगेका छन्। र त्यो ल्याउनलाई, यो वंशावली ल्याउनलाई अहिले जुन यहाँ विधान आयो, ठिक छ, उहाँहरूले विधान ठिक छैन भन्नु त विधान ठिक छैन र ठिक पनि छ, त कसरी ठिक छ छैन भन्नलाई खोइ त वंशावली सम्हाल, कुन भाइका छोरा कुन हुन्, कुन बाजेका सन्तान? जस्तो हामीले त ल्यायौँ चार बाजे, चार बाजे भनेकोमा एउटा साइला बाजे साइला हुन् हेमकर्ण, हेमकर्णका छोरा सिंहवीर भन्ने जेठीपट्टिका, सूर्यवान भन्ने कान्छीपट्टिका, उनीलाई वीरता उहाँ सिपा मण्डलबाट वीरता पाएर भोजपुरमा हल्दारको पदमा आउँदाखेरि उनीले बाउलाई आमालाई र बाउलाई डोकामा बोकाएर हेमकर्णलाई बोकाएर ल्याएर राखे। ल्याएर जेठा दाजु सिंहवीरलाई मालवासे भन्ने ठाउँको वीरता दिएर हाम्रा दाजुभाइहरू मालवासे भन्ने यहीँ छन्, यसन्दामा यतातिर सबै छन्, उहाँ पनि छन्। त्यता गए कान्छीपट्टिका हामीहरू। त यो सब नभइकन सिधै गर्दाखेरि अलिकति छ, हुन त त्यो गर्दै नलगिकन थाहा हुँदैन, गर्नै पर्छ, गर्दै जाँदा त्रुटि भेटिन्छ। यसमा यो हो कि यसरी जस्तो काम गर्ने मान्छेले हुँदै हुँदै गर्दै गर्दै यस्तै म पनि यस्तै अब जस पाइयो जस पाइयो के पाइयो त्यति गर्दै हुँदै गरेँ। तर यो यत्रो बृहत् भेलामा अब घरमा त यसो राखिया छ, रेडियो पनि छ, टिभी पनि छ, तर त्यो सुनिएन। हिजो अस्तिको दिन बिहान, आज अस्तिको दिन बिहान यसो टिभी म रेडियो खोलेँ, त्यति बेला यो खबर सुने, ए बाबा को हो त यो पूर्वाञ्चल भेला भन्छ, लामा कार्की कहीँ केही छैन, यति नजिकै भोलि पर्सिको कुरा छ भन। अनि यसो त्यो चोकचोक निस्किँदाखेरि अब यहाँबाट गएको रहेछ तोरणलाल कार्कीको घरमा। त त्यहाँ त म पुगिनँ, त्यहाँ गएपछि ए कस्तो कुरा छ जा जा भन्दा मैले त्यो छोरालाई पठाउँदाखेरि त्यहाँबाट त्यो लिस्ट ल्यायो। अनि त्यहाँ बरगाछीको दाजुभाइसँग दुईजनाकोसँग कुरा गर्दाखेरि खै थाहा छैन हामी, जे होस् जाउँ त। गएपछि जे पनि लामा कार्की भनिएको छ, जे पनि लामा कार्की। र अर्को कुरा के भने यहाँ अलिकति यो अहिले नयाँ सङ्कलन गरेकोमा मलाई चाहिँ कता कता अलिकति अप्ठ्यारो लागेको के हो भने हाम्रो लामा कार्की, कार्की र कार्की, लामा कार्की भन्ने अस्तित्व चाहिँ कहाँनिर छ, केमा छ त? धनमा छ कि गरिबमा छ कि पढाइमा छ कि नोकरीमा छ कि केमा चाहिँ, केलाई चाहिँ हामी लामा कार्की, यो लामा कार्की रहेछ भनेर ग्यारेन्टी गर्न सक्छौँ? यो त दाजुभाइ बाबुहरू काकाहरूलाई सबैलाई थाहा हुन्छ। हामीलाई केमा चाहिँ कुन चाहिँ हो त लामा कार्कीको अस्तित्व, लामा कार्कीको चिन्ह? मैले चाहिँ सोचेको छु लामा कार्कीको चिन्ह एकै एउटा हो, त्यो कुल पूजा।
यस भेलामा सम्मिलित गराएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। हुन त हामीले धेरै बोल्नुपर्ने कुरा मैले केही पनि देखिनँ। यहाँ अलिकति टाइम पनि अभाव भइरहेको रहेछ। सबैजना टाढा टाढाबाट आउनु भएको, सायद आफ्नो घरतिर पनि जानुपर्ने भएको हुनाले हामीले धेरै यहाँले बोलेर उहाँहरूको अमूल्य समय बिताउन म चाहन्न। खास गरेर यस किसिमको भेला समय समयमा भएर हामी बन्धुहरूको भेटघाट हुने र एकअर्काको आपसमा चिनजान हुने र एउटा भनौँ हामीले एउटा यो के अरे एउटा सङ्कलन कार्यक्रम जुन अभियान गर्नुभयो त्यसको लागि उहाँहरूलाई सफलता मिलोस् भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि हामीहरूको अहिले तत्कालै मात्रै सुनियो त्यो भोजपुर जिल्लाको केही भागको अलिकति एउटा भनौँ वंशावली तयार भएको रहेछ। त्यो सायद हाम्रो जिल्लाहरूमा सबै ठाउँ हुन सकेको छैन, जस्तै हामीहरूकै पनि छैन। हामीहरूको भोजपुरमा यो पूर्वाञ्चलको उसमा जस्तै उर्लाबारीमा सबैले जग्गा दिएर सबैले एउटा उत्साह देखाएर जुन कार्य थाल्नुभयो त्यो एउटा सराहनीय छ। किनकि यो सम्पर्क कार्यालय भयो, त्यसैले गर्दा सबैजना यहाँ आएर भेटघाट गर्न पनि राम्रो हुन्छ र अनि आफ्नो कुराहरू राख्न, आफ्नो देखेका कुराहरू आफ्नो।
धन्यवाद। होइन, यो उहाँलाई दिएर अनि त्यसपछि उहाँको हातबाट होइन, बल्ल होइन, यहाँ हजुर यहाँ धन्यवाद वितरण गरिदिँदै हुनुहुन्छ।
मैले उहाँलाई दिने ल धन्यवाद सम्पूर्ण लामाकारी बन्धुहरूको तर्फबाट।
र यो धन्यवादमा यस्तो लेखिएको छ, माथि धन्यवाद, हाम्रो लामा कार्कीको वंशावली सङ्घ तथा बृहत भेलाको आयोजना गरी सम्पूर्ण लामा कार्की बन्धुहरूलाई एकै छत्र छायामा समेटिदिने अथक प्रयास गर्नुहुने पूर्वाञ्चल लामा कार्की प्रचार प्रसार सम्पर्क समितिका अध्यक्ष श्रीमान दुर्गाबहादुर कार्कीज्यू तथा आयोजक परिवार ओरालाई हार्दिक।
आदरणीय लामा कार्की दाजुभाइ, उपस्थित दिदीबहिनी, भाउजू बुहारी जो जति हुनुहुन्छ सबलाई मेरो तर्फबाट धेरै धेरै स्वागत पनि छ। अनि यो सञ्चालक समितिले जो मलाई सभापतिको आसन ग्रहण गर्नलाई अनुरोध गर्नुभयो, त्यसको त्यो एउटा मौका दिनुभयो, त्यसको लागि म धेरै कृतज्ञ छु। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, आयोजक समितिलाई धेरै धेरै धन्यवाद छ। अब यो मेरो पनि बालकालदेखि अघि
अहिले हामीलाई अलिक माइकले अलिकति धोका दियो। हाम्रा अग्रज आदरणीय भूतपूर्व प्रहरी महानिरीक्षक मोहनबाबु कार्कीज्यूले समितिको चाहिँ हाम्रो समितिको 2053 चैत 26 गते सम्पूर्ण समितिमा आउनुभएका सदस्यज्यूहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आयोजक समिति उर्लाबारी।
अहिले हजुर हिउँदोमा थिएँ, अब जान्छु मेरो अब मेरो काठमाडौँ जानु भयो। हिउँदो यता बस्यो अलिअलि यो।
दिपालले थन्क्याएर म काठमाडौँ गएर बर्खाभरि काठमाडौँ जान्छु। यहाँ मोज लिन सिकेको नि मैले। बर्खामा काठमाडौँ बस्छु, काठमाडौँ स्वर्ग हुन्छ, मजा आइहाल्छ। बडो मजा आयो। काठमाडौँ त एक्ज्याक्टली नै भइसक्यो नि, पोल्युसनले बसिसक्ने छैन।
कार्की त लामा भेट भयो नि, को दाजु को छोरो हो के गर्नु, मुखमा हेरेर न खुट्टा ढोग्ने नमस्कार दाजुभाइ दसैँ
अब
तपाईँले नमो नारायण, नमो नारायण।
नारायण गर्नु कसो र है।
मान्छे उता जाने
के म एक्लै छु।
त्यसो भए हामी लगिदिन्छौँ यहाँलाई, एकजना हामी पठाउन सक्छौँ।
त्यो यहाँ
हजुर हामी जाने कहाँ टाढा?
हामी जेठाको
ए हामी कोसी
माइलाको हामी यस्तै दाजुभाइ
सबै दाजुभाइ
दाजु दामी भयो नि।
यहाँबाट हेर्दा